एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, न्याय परिषदका सचिव नृपध्वज निरौलाले प्रधान न्यायाधीश पराजुली उमेर हदका कारण पदमुक्त भइसकेको जानकारी गराएपछि विवाद उत्कर्षमा पुग्यो। न्याय परिषदका सचिवले 21 साउन 2074मै पराजुली 65 वर्ष पुगेको र अवकाश पाएको भन्दै पत्र काटे। न्याय परिषदका सचिवले पराजुलीको उमेर 3वटा भएको र न्याय परिषद ऐन अनुसार सबैभन्दा पुरानो उमेर अर्थात् 21 साउन 2009 कायम गरी पदमुक्त गरे। तर बुधबार नै परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले न्याय परिषदलाई पठाएको पत्र अनुसार भने पराजुलीको जन्ममिति 13 वैशाख 2011 थियो। यो मिति अनुसार पराजुली 65 वर्ष पुग्न अझै 14 महिना बाँकी छ। यो विषयमा दुवै पक्षले आफ्ना तर्कहरू राखिरहेका भए पनि पहिला कायम भएको उमेर नै आधिकारिक प्रमाण भएको न्याय परिषदले ठम्याइ गरी पदमुक्त गर्यो अनि नैतिकताको ख्यालै नगरी पदमा अझै टाँसिन खोज्ने प्रधान न्यायाधीशले बिहिबार राष्ट्रपति समक्ष राजीनामा बुझाए। आजको बिग न्युजमा न्यायालयकै प्रधान न्यायाधीश पदमुक्तको दृश्य देखाउनेछौँ। गोपाल पराजुलीको सरकारी न्यायको यात्रा 2048 सालमा न्यायाधीशबाट सुरु भयो। मुलुक, देश र जनताप्रति सदैव भलो गर्ने शपथ खाएर न्यायालयमा निसाफ दिन पुगेका थिए पराजुली। उनै पराजुली 2071 सालमा सर्वोच्च अदालतको न्यायाधीश बने। न्यायाधीश हुँदै सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदसम्म पुगेका पराजुली बुधबार नाटकीय शैलीमा पदमुक्त भए। पदमुक्त भएको सार्वजनिक भइरहँदा पराजुली भने राष्ट्रपति विद्यादेवी भण्डारीलाई पद तथा गोपनीयताको शपथ खुवाइरहेका थिए।
नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुधबार प्रधान न्यायाधीश गोपाल पराजुलीले शपथ ग्रहण गराए। सोही समयमा उनै प्रधान न्यायाधीश पराजुलीलाई न्याय परिषद बैठकले पदमुक्त गरिसकेको थियो। पदमुक्त भएको पत्र न्याय परिषद सचिवालयले सार्वजनिक गरिसकेको भए तापनि पदमुक्त गरेकै व्यक्तिबाट राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ लिन पुगिन्। पदमै नरहेका प्रधान न्यायाधीशबाट राष्ट्रपति भण्डारीले लिएको शपथलाई वैधानिकता मान्ने वा नमान्ने भन्ने गम्भीर संवैधानिक प्रश्न उब्जिएको छ। यति बेला कानूनका जानकार अधिवक्ता टीकाराम भट्टराई भने राष्ट्रपतिको शपथ बारेमा के गर्ने भन्ने बारेमा प्रष्ट व्यवस्था नभएको बताउँछन्। उनले विगतका नजिर हेर्दा पूर्व उपराष्ट्रपति परमानन्द झाले पुनः नेपालीमै शपथ ग्रहण गरेको स्मरण गर्दै बितिसकेको विषयमा नफर्कँदा नै राम्रो हुने बताउँछन्।
सबभन्दा पहिला 48 सालमा नियुक्ति हुनुभयो न्यायाधीशको रूपमा। त्यति बेला उहाँलाई नियुक्ति गर्ने त्यो तत्कालीन प्रधान न्यायाधीश बितेर गइसक्नुभयो विश्वनाथ उपाध्यायको अध्यक्षताको न्याय परिषदले हो। त्यतिखेरै यो सबै कुराको निर्क्योल हुनुपर्थ्यो, त्यतिखेर त्यो कुराको निर्क्योल भएन। त्यस पछाडि उहाँ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा प्रवेश गर्नुभयो, त्यति बेला यी सबै कुराहरू आए। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति हुँदाखेरि पनि उहाँका विषयमा उहाँले गरेका फैसलाका बारेमा धेरै टिक्का टिप्पणी भए। संयोगवश म त्यति बेला नेपाल बार एसोसिएसनको उपाध्यक्ष थिएँ। उहाँ सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्ति हुँदा हरिकृष्ण कार्की अहिले सर्वोच्चको माननीय न्यायाधीश नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो। उहाँका सम्बन्धमा उठेका विषयमा हामीले 14वटा बुँदामा संसदको ध्यानाकर्षण गराएका थियौँ र यी कुराहरूका आधारमा मात्रै संसदीय सुनवाई होस् है भन्यौँ। त्यो संसदीय सुनवाईबाट पनि प्राविधिक रूपमा उहाँ पार भएर आउनुभयो। त्यसै गरी प्रधान न्यायाधीशको नियुक्ति हुँदाखेरि पनि यी तमाम कुराहरू उठेका थिए, तर त्यति बेला पनि उहाँ यी कुराहरू हेरिएन। र कस्तो देखिन्छ भने शक्ति, पहुँच र प्रभावका आधारमा आफ्नो कमजोरी ढाक्ने उहाँले प्रयत्न गर्नुभयो। राज्य संयन्त्रहरू त्यसमै परिचालित भए। त्यसो भएको भएर त्यो प्रक्रियामा संलग्न सबै व्यक्तिहरूलाई आज नैतिकताको प्रश्न त उठ्यो।
राष्ट्रपतिलाई शपथ ग्रहण र बर्खास्ती सँगसँगै भएका पराजुलीले बिहिबार नै राष्ट्रपति समक्ष राजीनामा दिएका छन्। बिहिबारै शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर उनले राजीनामा बुझाएका हुन्। राजीनामा दिनुअघि पराजुलीले प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटेर विवादको सुरक्षित अवतरणको बाटो खोजेका थिए। 2064 सालमा प्रधान न्यायाधीशका विषयमा केही विवाद हुन थालेको भए पनि न्यायालयको लामो इतिहासमा न्यायाधीशहरूको उमेर विवाद खासै देखिएन। 2071 सालमा सर्वोच्च अदालत पुगिसकेका न्यायाधीश गोपाल पराजुलीले नै आफ्नो जन्ममिति 2009 साल साउन 21बाट 2010 साल वैशाख 16 गते कायम राखिदिन भनी न्याय परिषदमा निवेदन दिए। त्यति बेला नै तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले सचिव कृष्ण गिरीलाई उमेर कायम राख्न आदेश दिएका थिए। उनले दोहोर्याएर सचिवले हेरेर निर्णय गर्ने भनेर आदेश गरेका हुन्। 2073 साल पुस 1 गते तत्कालीन प्रधान न्यायाधीश एवं न्याय परिषद अध्यक्ष सुशीला कार्कीले तत्कालीन न्यायाधीश पराजुली लगायतका केही न्यायाधीशको जन्ममिति लगायतको अभिलेख राख्न लगाएकी थिइन्। त्यही आधारमा न्याय परिषदका तत्कालीन सचिव कृष्ण गिरीले आदेश मार्फत पराजुलीको जन्ममिति कायम गरेका थिए। त्यतिबेला पराजुलीले परिषद सचिवको निर्णयमाथि कुनै चुनौती दिन सकेका थिएनन्। तर सचिवलाई नै अधिकार प्रत्यायोजन गरेको विषय भए पनि 2074 साल जेठ 30 गते भने न्याय परिषदका पदाधिकारीहरू सहितको बैठकले गोपाल पराजुलीको उमेरबारे निर्णय गरेको थियो। पराजुली स्वयं संलग्न भएर आफ्नो पदावधि बढाउने निर्णय गरेकाले त्यसमा स्वार्थको राजनीतिक द्वन्द्व भएको अभिव्यक्तिहरूको तर्क छ।
अब यो त चाहिँ पुरै चाहिँ अब न्यायालयभित्र त राजनीति घुसिरहेको छ नि। न्यायाधीश नियुक्ति गर्दाखेरि पनि राजनीति घुसिरहेको चाहिँ छ। बारमा पनि चाहिँ विभिन्न चाहिँ दलका चाहिँ अब त्यो प्यानलहरू चाहिँ घुसिरहेका चाहिँ छन्। त्यसले चाहिँ राजनीतिक चाहिँ एजेन्डा चाहिँ बोकिरहेको छ। न्यायालयभित्र पनि त्यो राजनीतिक चाहिँ एजेन्डा चाहिँ भित्रेको कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र न्यायपालिकाले आफ्नो विवेक चाहिँ प्रयोग गर्न पाएको छैन। ऊ विवेकमा चाहिँ यसमा बन्दगीमा बसिरहेको छ।
प्रधान न्यायाधीशको अध्यक्षतामा गठन हुने आयोगमा कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, लोकसेवा आयोगका अध्यक्ष र महान्यायाधिवक्ता सदस्य रहने व्यवस्था छ। अर्कोतिर न्यायाधीश पदमा नियुक्त हुने समयदेखि नै विभिन्न प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ। न्याय परिषद हुँदै संसदीय सुनुवाईबाट न्यायाधीशको नाम सिफारिस हुने व्यवस्था छ। तर पनि अहिलेसम्म उमेरको बारेमा कसैले पनि आवाज उठाएका थिएनन्। किन त?
गोपाल पराजुलीले चाहिँ र पुनरावेदनमा नियुक्ति हुनुभयो, त्यसपछि सर्वोच्च आउनुभयो। सर्वोच्च आउँदा सुनवाई समितिमा जानुभयो, सुनवाईले चाहिँ र टुङ्गो लगायो, न्याय परिषदले टुङ्गो लगायो। त्यसपछि प्रधान न्यायाधीश हुँदाखेरि फेरि न्याय परिषदले सिफारिस गर्यो, त्यसपछि संवैधानिक परिषदले सिफारिस गर्यो, त्यसपछि सुनवाई समितिमा गएर राष्ट्रपतिबाट टुङ्गो लाग्यो। न्याय परिषदले तपाईँको उमेर यति हो भनेर निर्णय गरिसक्यो। त्यस्तो निर्णयलाई पनि एक ठाउँमा कुनै ठाउँमा त अन्तिम त हुन्छ होला नि कुनै निर्णय।
परीक्षा नियन्त्रण कार्यालयबाट निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममितिबारे नयाँ तथ्याङ्क भेटिएपछि न्याय परिषदका सचिव नृपध्वज निरौलाले उनी पदमा नरहेको जानकारीसहित राष्ट्रपति कार्यालय, प्रधान न्यायाधीश सचिवालय, संवैधानिक परिषद लगायतका निकायमा पत्र लेखेर पदमुक्त भएको जनाएका थिए। न्याय परिषदले बुधबारको सचिव स्तरीय पत्र मार्फत प्रधान न्यायाधीश पराजुलीको 2074 साउन 21 गते 65 वर्ष पुगेको नागरिकता र शैक्षिक प्रमाणपत्रबाट पुष्टि भएको भन्दै उनी पदमा नरहेको जानकारी गराएको थियो। राजनैतिक ब्युरो, ABC news.
2071 सालमा सर्वोच्च अदालत पुगिसकेका न्यायाधीश गोपाल पराजुलीले नै आफ्नो जन्ममिति 2009 साल साउन 21बाट 2010 साल वैशाख 16 गते कायम राखिदिन भनी न्याय परिषदमा निवेदन दिए। त्यति बेला नै तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले सचिव कृष्ण गिरीलाई उमेर कायम राख्न आदेश दिएका थिए। उनले दोहोऱ्याएर सचिवले हेरेर निर्णय गर्ने भनेर आदेश गरेका थिए। सर्वोच्चका 11 न्यायाधीश मध्ये 8 जना न्यायाधीशले पराजुलीले तोकेको इजलास बहिष्कार नै गरे। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
पराजुली पदमुक्त भइरहँदा राजनीतिक रूपमै पक्ष र विपक्षमा बचाउ भइरहेको छ। राजनीतिक आवरणमा प्रधान न्यायाधीश बारेमा टीका टिप्पणी भइरहेको छ। अझै न्याय परिषदको सचिवले उनलाई पदमुक्त गर्ने अधिकार नभएको बताएका छन्। यता पराजुलीले आफू वैधानिक भएको भन्दै सर्वोच्च अदालत पुगेर इजलास तोक्ने बताउँदै आएका भए पनि अन्ततः बिहिबार राष्ट्रपति समक्ष राजीनामा बुझाएका छन्।
मुलुकको न्यायालय यतिबेला राजनैतिक कार्यकर्ता भर्ती केन्द्र भएकै कारण विवादित बनेको छ। सबैलाई न्याय दिने सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशकै उमेरको विषयले न्यायालयको नैतिकतामाथि प्रश्न तेर्सिएको छ। लाभको पद लिन झुट्टा विवरण पेश गर्ने प्रधान न्यायाधीश गोपाल पराजुलीले सर्वोच्च अदालतकै अपमान हुने गरी अपहेलित गरेका छन्। राजनैतिक रूपमा दलले न्यायाधीश नियुक्त गर्ने पद्धतिकै कारण समस्या थप भएको हो। कंग्रेसी कोटाबाट पराजुली 2048 सालमा न्यायाधीश नियुक्त भएका थिए। शक्ति र सत्ताकै आडमा उनी अहिलेसम्म टिकेका थिए। तर पछिल्लो समय पराजुलीका फरक फरक मिति खोल्ने व्यक्तिगत विवरण सार्वजनिक भएपछि थप सङ्कटमा परे। उनीमाथि शङ्का लागेर विवरण माग्दा कहिल्यै पनि पेश नगरेको अधिवक्ता टीकाराम भट्टराई बताउँछन्।
जे विवाद नआउनु पर्थ्यो त्यो अनपेक्षित विवाद आयो। विवाद आइसकेपछि नै त्यसको सहज रूपमा समाधान हुनुपर्थ्यो, त्यसको सहज अवतरण हुनुपर्थ्यो। त्यो सहज अवतरण पनि भएन। अवतरण त भयो तर सहज अवतरण भएन। अब प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिको बारेमा संसारका लोकतान्त्रिक मुलुकका अन्य प्रधान न्यायाधीशसँग तुलना गर्ने हो भने आफ्नो निजी विषयमा कुनै विवाद आयो भने तत्कालै या त आफैले मार्ग प्रशस्त गर्ने या त मार्ग प्रशस्त नगर्ने हो भने मेरो चाहिँ यो हो है असली कुरा भनेर जनतालाई देखाउने दायित्व प्रधान न्यायाधीशको हुन्छ। त्यो अन्यत्र निर्वाह गरेका छन्।
यता पराजुलीले बुधबार 11 इजलास तोके। 8 न्यायाधीशले बेन्च अस्वीकार गरी एक हप्ते बिदामा बसे। 8 न्यायाधीशले बेन्च बस्न अस्वीकार गरेपछि 5वटा बेन्च बस्न सकेनन्। पराजुली आफैले तोकेको एकल इजलाससहित 6वटा इजलासमा भने सुनवाई भयो। अदालतको अवहेलना सम्बन्धी मुद्दाको विषयलाई लिएर असहमति जनाउँदै इजलास बहिष्कार गरेका न्यायाधीश चोलेन्द्र शमशेर जबराको भने मंगलबार र बुधबार कुनै पनि इजलास तोकेनन्। सोमबार पराजुलीको बृहत पूर्ण इजलासमा पेशी तोकिएको कान्तिपुर र डाक्टर गोविन्द केसी विरुद्ध अदालतमा परेको अवहेलना मुद्दाको सुनवाईका लागि न्यायाधीश राणाले इजलास बस्न इन्कार गरेपछि मुद्दा स्थगित भयो। प्रधान न्यायाधीश पराजुलीले तोकेको बेन्च बस्न अस्वीकार गरेका न्यायाधीशहरूमा दीपक राज जोशी, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, आनन्दमोहन भट्टराई, ईश्वर प्रसाद खतिवडा, चोलेन्द्र शमशेर जबरा हुन्। पराजुलीको सिट रोलमा जन्ममिति विक्रमसम्म 2010 वैशाख 16 गते छ। आइए र बीएको प्रमाणपत्रमा जन्ममिति विक्रमसम्म 2010 वैशाख 16 छ। एसएलसीको प्रमाणपत्रमा विक्रमसम्म 2011 वैशाख 13 छ। पराजुलीले विक्रमसम्म 2030 साउन 21मा नागरिकता लिँदा उमेर 21 वर्ष छ। पराजुलीको जन्ममिति 3 खालको देखिन्छ। न्याय परिषद ऐन 2073 को दफा 31 को 7 अनुसार सबैभन्दा पुरानो जन्ममिति कायम हुन्छ। त्यही आधारमा न्याय परिषदले पत्र लेखेर पराजुलीलाई पद मुक्त गरेको हो। यता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का भने न्याय परिषदको सचिवले प्रधान न्यायाधीशलाई पद मुक्त गर्ने अधिकार नभएको बताउँछन्।
होइन, त्यो सचिवज्यूले त त्यो लेख्न उहाँलाई निर्णय गर्ने अधिकारै छैन नि। अधिकारविहीन मान्छेले लेखेर पनि हुन्छ भने उहाँलाई न अधिकार छ त्यो निर्णय गर्ने अधिकार छ। त्यो फेरि न्यायालयको सम्बन्धमा त अहिले चाहिँ र सात सातजनाको बेन्चमा चाहिँ उहाँको त्यो उमेर सम्बन्धी चाहिँ फाइल ल्याऊ भनेर लेखेको छ, अदालतको विचाराधीन रहेको छ। अदालतको विचाराधीन भएको अवस्था एउटा चाहिँ सचिवले अथवा चाहिँ सडकमा एउटा मान्छेले त भनिदिया भएर त्यो कुरा कानुनी हुन्छ? कानुन हुँदैन।
पत्रमा भने सिटोल नागरिकता प्रमाणपत्र सबै आधारमा हेर्दा सबैभन्दा पुरानो जन्ममितिमा पराजुलीको 2030 साउनमा 21 वर्षको उमेरमा लिएको नागरिकतामा उल्लेख भएको देखिएकाले त्यही आधारमा निर्णय भएको स्पष्ट पारिएको छ। प्रधान न्यायाधीश पराजुलीले यसअघि नै अवकाश पाउनुपर्ने थियो भने परिषदले अवकाश पाएको पत्र साउनमै दिन भने न्याय परिषद चुकेको देखिन्छ। सत्ता र शक्तिको आडमा प्रधान न्यायाधीश पद टिकाइराख्ने दाउमा रहेका पराजुली पछिल्लो समय असफल भएरै छाडे। राजनीतिक ब्युरो, ABC news.
प्रधान न्यायाधीश गोपाल पराजुलीले बिहिबार शीतल निवासमा पुगेर राजीनामा दिएका छन्। न्याय परिषदले भने बुधबार नै प्रधान न्यायाधीशलाई पदमा नरहेको लिखित जानकारी गराउँदै राष्ट्रपति कार्यालयलाई बोधार्थ दिइसकेको थियो। न्याय परिषदले पराजुली गत साउन 21 गतेदेखि नै उमेर हदका कारण पदमुक्त भइसकेको पत्र थमाइसकेको थियो। न्याय परिषद र राष्ट्रपति कार्यालय जस्ता दुईवटा महत्त्वपूर्ण संवैधानिक निकाय बीचमै पराजुलीको बहिर्गमनको मिति कुन भन्नेमा दुविधा भएको छ। न्याय परिषदले पदमुक्त भएको भन्दा भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार पराजुलीबाट शपथ ग्रहण गरेकी थिइन्। आफ्नो शपथ ग्रहणलाई वैधानिकता दिनकै लागि राष्ट्रपतिले बुधबारै पदमुक्त भइसकेका व्यक्तिको राजीनामा बिहिबारको मितिबाट लागू हुने गरी बुझेकी छन्। पराजुली गत साउन 21मै 65 वर्ष पुगिसकेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति विवाद तन्किँदै जाँदा सर्वोच्च अदालतमा यसअघि कहिल्यै नदेखिएको भाँडबैलो मचिएको छ। न्यायपालिकाको विवाद चरम उत्कर्षमा पुगेका बेला वरिष्ठतम न्यायाधीश दीपकराज जोशीले बिहिबार मुद्दा सुनवाईका लागि पेशी तोकेका छन्। अर्कोतिर पराजुली उमेर हदभन्दा बढी समयसम्म पदमा रही सरकारी सेवा सुविधा नैतिकताका आधारमा फिर्ता गर्नुपर्ने देखिन्छ। यदि उनले सहज रूपमा सरकारी सेवा सुविधा फिर्ता नगरेमा भ्रष्टाचार निवारण ऐन 2059 आकर्षित हुनेछ।
न्यायालय भनेको जनताको विश्वास जित्ने स्वतन्त्र र निष्पक्ष भूमिकामा हुनुपर्छ। कार्यपालिकाले गरेका हरेक कामको शक्ति सन्तुलन गर्ने भनेकै न्यायालयले हो। तर पछिल्ला दिनमा आम नागरिकले न्यायालयप्रतिको विश्वास गुमाउँदै गएका छन्। न्यायालय नै गलत गतिविधिले आफ्नो प्रतिष्ठा जोगाउन सकेको छैन।
होइन, न्यायालयमा अहिले जे विवाद आएको छ, जे टिका टिप्पणी भएको छ, न्यायालयलाई चाहिँ र जुन चाहिँ निर्देशित र नियन्त्रित अदालत लैजानुपर्छ भनेर अगाडि बढिरहेको छ, यो चाहिँ अहिलेसम्मको आजको दिनसम्म चाहिँ खराबभन्दा राम्रो भएको छैन। कसैले पनि चाहिँ खराबी चाहिँ नलागिकन यसलाई असलतिर लैजानुपर्छ भनी कसैको दिमागमा नघुसेको अथवा इन्टेन्सनली गएको। मैले भन्ने गर्छु, निराको मान्छेलाई भए बुझाउन सकिन्थ्यो, निराको बहाना गरेर अदालतभित्र चाहिँ राजनीति हुल्न खोजेको छ, यो चाहिँ नराम्रो भएको छ। अब लोकतन्त्रमा हामीले तपाईँले यत्रो लडेर लोकतन्त्र लिएर आएको भनेको अदालत भनेको यो चाहिँ र लोकतन्त्रको गहना हो। यो अदालत चाहिँ स्वतन्त्र रहेन, सक्षम रहेन, उत्तरदायी पूर्ण भएन भने यो चाहिँ लोकतन्त्र खतरामा पार्न सक्छन्।
2062 सालमा भ्रष्टाचार आरोप लागेपछि सर्वोच्चका दुई न्यायाधीशले राजीनामा दिनु परेको थियो। 2062 सालमा कार्यक्षमताको प्रश्न उठाएर सर्वोच्चका तत्कालीन न्यायाधीश परमानन्द झा सर्वोच्चबाट पुनरावेदनमा फिर्ता भएका थिए। पछि उनै झा उपराष्ट्रपति बने। 2065 सालमा न्यायाधीश विरुद्ध लालछना लगाएको आरोपमा तत्कालीन बार अध्यक्ष विश्वकान्त मैनालीको लाइसेन्स रद्द भएपछि न्यायकर्मीको चर्को आलोचना र आन्दोलनपछि फिर्ता भए। 2069 सालमा सर्वोच्चका न्यायाधीश प्रकाश वस्तीसहित 6 न्यायाधीश अस्थायीबाटै बहिर्गमन भए। 2070 साल भदौमा तत्कालीन पुनरावेदन अदालतमा नियुक्त 10 जना न्यायाधीश शपथ लगत्तै एमाले पार्टी कार्यालय बल्खुमा पुगेर आशीर्वाद लिई न्यायालय प्रवेश गरे। 2072 फागुनमा तत्कालीन सभामुख ओन्सरी घरतीले न्याय परिषदबाट सर्वोच्चमा सिफारिस 11 न्यायाधीशको नाम फिर्ता लिइन्। 2073 माघमा उच्च अदालतका न्यायाधीश नियुक्तिमा विभेद र राजनैतिक हस्तक्षेप भन्दै सरकारी वकिलले बेन्च नै बहिष्कार गरे। 2074 वैशाखमा प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता भई पछि फिर्ता लियो सरकारले संसदबाट। 2074 भदौमा पूर्व डीआईजी तथा हालका एमाले सांसद नवराज सिलवाललाई आईजीपी बनाउने सर्वोच्चकै पूर्व निर्णय खारेज गर्यो। अहिले भने प्रधान न्यायाधीश नै चारित्रिक प्रमाणपत्र र नागरिकतामा भएको फरक फरक जन्ममितिकै कारण न्याय परिषदले पदच्युत गर्नु पर्यो। पछिल्ला विवरण र निर्णयले पराजुली पद मुक्त भएको साउनमै देखिन्छ। साउन यता लिएको सरकारी सेवा सुविधा नैतिकताका आधारमा फिर्ता गर्छन् या गर्दैनन् पराजुलीले? यदि पराजुलीले अवैध भई पदमा रहँदाको सुविधा फिर्ता नगरेमा भ्रष्टाचार ऐन आकर्षण हुने अधिवक्ता टीकाराम भट्टराईको भनाइ छ।
तर उहाँ सेवानिवृत्त भइसकेपछि उमेर ढाँटेर सेवा सुविधा लिएको विषयमा चाहिँ भ्रष्टाचार ऐन आकर्षित हुन्छ। तर म चाहन्छु अब त्यो च्याप्टर क्लोज हुनुपर्छ, त्यता कोही नगइदिए हुन्थ्यो, उजुरी पनि नपरे हुन्थ्यो, अख्तियारले पनि नगरिदिए हुन्थ्यो, मेरो चाहना हो त्यो। तर त्यो प्रश्न चाहिँ उठ्छ। एउटा कानुनको विद्यार्थीको हैसियतले तपाईँले मलाई यो प्रश्न गरेपछि मैले जानकारी दिनुपर्छ दर्शकहरूलाई कि सेवामा बहाल रहने उद्देश्यले झुटो विवरण पेश गरेकोमा भ्रष्टाचार नियन्त्रण ऐन आकर्षित हुन्छ र उहाँलाई भ्रष्टाचारको मुद्दामा अनुसन्धान चाहिँ हुन सक्छ।
तर पराजुली पद मुक्त भएको उमेरपछि गरेका फैसला भने कुनै असर पर्ने छैन। बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का भने न्यायालयमा लफडाबाजी गर्नेलाई किनारा लगाउनु पर्ने तर्क गर्छन्।
असम्भव भन्ने चिज छैन। अभिवृद्धि गराउने कुरामा तपाईँ हामी आजदेखि नै लागौँ, तर कुनै कुराको इन्फ्लुएन्सतिर नलागौँ भन्ने म गर्छु। अब त्यो असम्भव छ र?
अधिवक्ताहरूको बुझाइमा न्यायालय आफैमा विवादमा पर्नुभन्दा पनि जनतासँग विश्वासको मत जिती आगामी दिनमा सुधारको बाटोमा लाग्नुपर्ने सुझाव दिन्छन्।
संवैधानिक परिषदले नियुक्ति गर्ने पदाधिकारीको हकमा संवैधानिक परिषदले पनि यी सबै कुराको टुङ्गो नगरिकन नियुक्ति नगर्ने परिपाटी हामीले बसायौँ भने भविष्यमा यस्ता त्रुटिहरू दोहोरिँदैनन्। नेपालको न्यायपालिका फेरि पनि स्वतन्त्र छ, सक्षम छ, पारदर्शी छ भन्ने कुरा हामीले देखाउन।
संविधान तहबाट सञ्चालन हुनुपर्छ। कुनै पनि प्रक्रिया चाहिँ नि राज्य शक्तिको चाहिँ नि दुरुपयोग चाहिँ नि हुनु हुँदैन।
प्रधान न्यायाधीश पराजुलीको जन्ममिति विवाद तन्किँदै जाँदा सर्वोच्च अदालतमा यसअघि कहिल्यै नदेखिएको भाटभैलो मचिएको हो। न्यायपालिकाको विवाद चरम उत्कर्षमा पुगेका बेला वरिष्ठ न्यायाधीश दीपक राज जोशीले बिहिबार मुद्दा सुनवाईका लागि पेशी तोकेका छन्। राजनैतिक ब्युरो, ABC news.
अन्तत सर्वोच्चभित्रको किचलो सुल्झने बाटोतर्फ आजदेखि उन्मुक्त भएको छ। राजीनामाको सन्दर्भले भर्खरै राजीनामा दिएका गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्र विवादास्पद रहेको भन्दै आन्दोलन छेडिएपछि सर्वोच्चभित्रको विकृति सडकमै ओहिरिएको हो। लोकै हँसाउने गरी सडकमा छताछुल्ल भएको विषय समाधानतर्फ त आयो नै, तर सर्वोच्च जस्तो सर्वोच्च अङ्गमा गम्भीर धक्का लागेकै छ। अदालतमाथिको विश्वास पूर्ण रूपमा कमजोर त भएकै छ, तर यस्ता गम्भीर गल्तीले भोलिका दिनमा सबैलाई सचेत भने अवश्य गराएको छ। यसर्थ पराजुली प्रकरणमा उठेका सबै प्रश्नको कानुन सम्मत रूपमा समाधान खोज्न सम्बद्ध सबैको नजर पुग्न भने जरुरी छ, जसबाट अदालतमाथि उठेका सबै संशयको निवारण होस्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।